Sharoda Creations.
Chabahil बडा दसैँ जुत्ता चप्पल व्यापार मेला 2081 को बजार म तपाईँलाई घुमाउँछु है त। दसैँ आयो, अब एकदमै स्पेसल सुज नेपाली ब्रान्ड लाउन चाहनुहुन्छ भने उत्कृष्ट ब्रान्डहरू एकै ठाउँमा तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ चाबहिल चोकबाट अलिकति माथि चुच्चेपाटीको यो के अरे पासाङ लामु चोकको साइडमा रहेको ग्राउन्डभित्र एकदम मजाले चलिरहेछ। यहाँ चाहिँ trekking, school college, party wear होइन, तपाईँलाई के चाहिन्छ त्यो गर्न सक्नुहुन्छ। अर्गनाइजर हाम्रो दिवाकर गिरीजी हुनुहुन्छ यति बेला। नमस्ते फुटवेयर प्राइभेट लिमिटेडको ओनर हुनुहुन्छ, उहाँको ब्रान्ड सिल्स हो। सो दिवाकरजी, के छ खबर, कस्तो हुँदैछ मेला, कतिको व्यापार भइरहेछ?
ठिकै छ, राम्रो छ। व्यापार एकदम सोचेभन्दा राम्रो भइरहेछ।
यो मेलाको मेन कोअर्डिनेटर तपाईँ हुनुहुन्छ, अनि यो मेलाको बारेमा भन्नुहोस् त, के के छ यहाँ, स्पेसल फिचर्स के हो?
अब यसमा सबभन्दा खुसीको कुरा, एकदम रमाइलो कुरा के छ भनेदेखि हामी एउटै छानामुनि उत्कृष्ट 14वटा कम्पनी छौँ।
हजुर,
14वटा कम्पनीको 50भन्दा बेसी ब्रान्डहरू छन् र 50भन्दा बेसी ब्रान्ड र हाम्रो 10,000 प्लस चाहिँ भेराइटीहरू, नयाँ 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 भेराइटीहरू, यसमा चाहिँ नयाँ नयाँ डिजाइनका जुत्ताहरू, जुत्ता चप्पल, यसमा लेडिज, जेन्ट्स, बच्चा, वृद्ध सबैलाई वर्गलाई हुने किसिमको जुत्ता चप्पलहरू उपलब्ध छन्।
10,000 प्लस। ओके, अनि प्राइस कस्तो राखेको छ?
प्राइस हाम्रो चाहिँ मिनिमम 150 रुपियाँदेखि बढीमा चाहिँ हाम्रो 9,500सम्मको जुत्ताहरू उपलब्ध छ।
देखि
9,500 पर्ने जुत्ता चाहिँ बाहिर तपाईँले त्यो जुत्ता किन्नुभयो भने 18,000भन्दा माथिको जुत्ताहरूलाई चाहिँ यहाँ हामीले डिस्काउन्ट गरेर 9,500मा राखेको।
भनेपछि डबलै डिस्काउन्ट भयो भनौँ न होइन
डबल डिस्काउन्ट। अब हाम्रो चाहिँ यो सस्तो हुनुको कारण चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो चाहिँ यो आफ्नै उत्पादन, हाम्रो आफ्नै फ्याक्ट्रीमा हामी आफैले उत्पादन गरेको भएर यसमा बिचौलियाले खाने जुन मार्जिन छ त्यो मार्जिन चाहिँ सिधै हामीले चाहिँ कस्टमरहरूलाई नै प्रोभाइड गरेका छौँ। त्यस कारणले पनि एकदमै सस्तोमा क्वालिटी पाउनुहुन्छ।
है। तपाईँले सधैँ गरिरहनुहुन्छ यो अर्गनाइज यत्रो मेलाको होइन, के के फाइदा हुन्छ तपाईँहरूलाई, व्यापारीहरूलाई विशेष गरी?
हजुर, व्यापारीहरूलाई फाइदा भन्दा पनि हामीले यो गर्नुको मेन उद्देश्य भनेको चाहिँ हामी नेपाली उत्पादनलाई नेपालीहरूमाझ, नेपाली हामी उपभोक्ताहरूमाझ चाहिँ कसरी परिचित गराउन सकिन्छ भन्ने उद्देश्यले यो उत्पादनहरूलाई हामीले ठाउँ ठाउँमा मेला महोत्सव गरेर चाहिँ यो उत्पादनहरू हाम्रो नेपाली उत्पादन हो है, हाम्रो नेपाली उत्पादन पनि यति राम्रो हुन्छ है भन्ने किसिमले देखाउनुको लागि, हाम्रो उत्पादन देखाउनुको लागि पनि हामीले चाहिँ मेला महोत्सवहरू गरिरहेको हुन्छ।
हजुर हजुर, भ्रिकुटी मण्डपमै चलिरहेछ होइन, तपाईँहरूले नै गर्नुभयो नि?
भिरकुटी मण्डपमा पनि चलिरहेछ। अहिले भिरकुटी मण्डपमा चाहिँ फेरि कहाँनिर भनेर झुकिनु होला, भिरकुटी मण्डपमा धेरै ठाउँमा मेला मेला भनेर मेलाको नाममा अरूले व्यापार पनि फ्याक्ट्री नहुने, उद्योग नहुनेहरूले होलसेलबाट ल्याएर जुत्ताहरू चाहिँ चाइनिज विदेशी जुत्ताहरू बेचिरहेका छन् भने हाम्रो चाहिँ भिरकुटी मण्डपमा कहाँनिर भन्नुहुन्छ भने ठ्याक्कै यो फन पार्कको छेउको गेटबाट छिर्ने बित्तिकै मुखैमा, त्यसको मुखैमा फन पार्कबाट छिर्ने बित्तिकै एक्जिबिसन हल जाने मेन बाटोमै चाहिँ त्यो हाम्रो चाहिँ त्यहाँ मेला जुत्ता चप्पल, बडा दसैँ जुत्ता चप्पल मेला चलिरहेको छ।
हजुर,
त्यहाँनिर पनि नजिक पर्ने उपभोक्ताहरूले चाहिँ त्यहाँ गएर पनि किन्न सक्नुहुन्छ।
आफूलाई जता नजिक पर्छ त्यता भयो नि होइन।
हजुर, यो ओके।
ओके, अनि अर्को कुरा भनेको चाहिँ जस्तो तपाईँले त यो सिल्स ब्रान्ड भनेर जुन एउटा इस्टाब्लिस गर्नुभएको छ होइन, सिल्स ब्रान्ड भनेको खास के हो, कसरी राख्नुभयो नाम ब्रान्डको?
यो यसको अलिकति कहानी अलिकति लामो छ, यसलाई म यसमा जोड्न चाहिनँ, यसलाई सिल्स नै भनौँ अहिलेलाई।
सिल्स नै भन्ने, सिल्स नै भनौँ अहिले होइन। ओके, भनेपछि अब दसैँको लागि स्पेसल जुत्ता चप्पल एकदमै डबल डिस्काउन्टमा यहाँ
डबल डिस्काउन्टमा यहाँ हाम्रो चाहिँ मिनिमम 15%देखि म्याक्सिमम हाम्रो 50%सम्म चाहिँ हामीले डिस्काउन्ट दिएर बिक्री गरिरहेको छ।
एकदम है। अनि कस्टमरहरू पनि एकदमै ह्याप्पी हुनुहुन्छ नि?
एकदम ह्याप्पी हुनुहुन्छ उहाँहरू। अब योभन्दा अगाडि पनि हामीले फागुनतिर, लगभग गत फागुनतिर लगाएका थियौँ। त्यसमा पनि उहाँहरूको यहाँको चाबेलवासी, चाबेलमा पाएक पर्ने चाबेलवासी चाहिँ उपभोक्ताहरूले भन्नुभएको थियो, तपाईँहरू दसैँसम्म बस्नुहोस् न भन्नुभएको थियो। दसैँसम्म बस्न त सकिँदैन, तर दसैँको लागि फेरि बरु हामी आउन सक्छौँ भनेर भनेको थियौँ।
ए
त्यही भएको हिसाबले पनि उहाँहरूकै लागि अहिले हामी फेरि दोहोऱ्याएर चाबेलमा आएका छौँ। उहाँहरू खुसी, एकदमै खुसी हुनुहुन्छ। अब हामीले यस मेलामा यतिका भेराइटीहरू छानी छानी लिन पाइयो भनेर 14वटा कम्पनी उत्कृष्ट ब्रान्डहरू।
14वटा उत्कृष्ट ब्रान्ड भन्नुभयो होइन। तपाईँले यो सिल्स ब्रान्डबाट ट्रेकिङ सुज पनि एकदम मजाले प्रडक्ट गरेर बेचिरहेको छु भन्नुभएको थियो होइन।
हजुर हजुर,
यो trekking shoes, Nepali trekking shoes कतिको लगाउँछन् नेपालीहरूले?
नेपालीहरूले यो अत्याधिक अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ, म बोल्दै गर्दाखेरि यहाँ पनि अहिले ट्रेकिङ सुजकै अहिले उहाँले लगाउँदै हुनुहुन्छ।
ल यहाँ ट्रेकिङ सुजै लिइरहनु भएको छ है उहाँ।
यो ट्रेकिङ सुज सबैभन्दा एकदमै चलेको जुत्ता हो।
ओके ओके, यसको प्राइस कति हो यो ट्रेकिङ?
यो चाहिँ हाम्रो बाहिर किन्दाखेरि 4600 रुपियाँ पर्छ भने यहाँ चाहिँ अहिले हामीले डिस्काउन्ट गरेर 3200मा दिएको हो।
ओहो, 3200मा ट्रेकिङ सुज है।
हजुर, Trekking shoes.
Okay
यसमा कलर अप्सनहरू पनि धेरै छन्।
ओके,
उहाँहरूले अहिले चेक गर्दै गर्नुभयो। यो यहाँ हाम्रो धेरै भेराइटीहरू देख्न सक्नुहुन्छ ट्रेकिङ सुजको। यो साइडमा पनि ट्रेकिङ सुजको छन् भनेदेखि नयाँ नयाँ डिजाइनका ट्रेकिङ सुजहरू अहिले यो दसैँको बिदामा चाहिँ बिदा छुट्टीमा चाहिँ घुम्न जाने यदि सोच बनाउनु भएको छ भने उहाँहरूले चाहिँ एकचोटि आएर ट्रेकिङ सुज यहाँ पाउँछ। सस्तोमा पनि, क्वालिटीमा पनि, भेराइटी पनि, सबै भेराइटीको जुत्ताहरू पाएको भेराइटी भएको हुनाले यहाँ आइसकेपछि फर्केर जानु पर्दैन।
परेन है। तपाईँको फ्याक्ट्री चाहिँ कहाँ छ?
हजुर, ढुक्कैसँग। मेरो पेप्सी खोलामा छ, यो पुरानो सिनामङ्गल 32 पेप्सी खोलामा छ।
ए, कति वर्ष हुनुभयो तपाईँ अहिले?
म अहिले 40 क्रस भएँ।
त्यही त, कस्तो यङ एज देखिन्छ तपाईँको होइन, तर यति ठुलो बिजनेस गरेर बस्नु भएको छ। अनि सोधेको मैले यङ इन्टरप्रेनरहरू चाहिँ अब हुन्छ नि कति धेरै नेपालमा हुनुहुन्छ भनेर एउटा इक्जाम्पल पनि हो नि त। त्यही भएर धेरै विदेश जानुहुन्छ, नेपालमा केही छैन, गर्न सकिँदैन भनेर होइन। तपाईँलाई यो जुत्तै बनाउने सोच चाहिँ कसरी आयो त, फ्याक्ट्री खोलेर हुन्छ नि?
अब यो चाहिँ यस्तो हो, मैले गरेको लगभग 25-26 वर्षको उमेरदेखि सुरु गरे हो।
हजुर हजुर,
त्यति बेला खाउँ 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 भन्दा नि साथीभाइसँग खेलेर हिँड्ने, डुलेर हिँड्ने समयमै बिजनेस गर्नुपर्छ भनेर अब यो जागिर खानु हुँदैन, जागिर भन्दा एउटा आफैले केही गर्नुपर्छ भन्ने पहिलेदेखि नै भित्र मनको भित्री कुनादेखि नै एकदम हुटहुटी जागेको हुनाले त्यसपछि के गर्ने त भनेर सुरु गर्दाखेरि सुरुमा मैले व्यापारबाट सुरु गरेँ।
समय
सुरु गर्दै जाँदाखेरि पछि मैले चाहिँ यो होइन अब व्यापार गर्ने होइन, यो जुत्ता बेच्ने होइन कि जुत्ता चाहिँ उत्पादन गरेर चाहिँ बेच्नु पर्यो, उत्पादनैतिर लाग्नु पर्यो भनेर त्यतातिर अलिकति चासो गएको हुनाले त्यसपछि यतातिर लाग्यो।
बनाउने। ओके दिवाकरजी, thank you so much होइन। तपाईँको यो मेला चाहिँ सक्सेस होस्, अब भइ नै रहेको छ, हामीले के भनौँ होइन। र हाम्रो कस्टमरलाई चाहिँ, उपभोक्ताहरूलाई के भन्न चाहन्छौँ भने विजयादशमीको शुभकामनासँगै कसैलाई गिफ्ट लाँदै हुनुहुन्छ या आफैलाई पनि आवश्यकता पर्ने जुत्ताहरू जति खालको ब्रान्ड, पार्टीको लागि भयो, स्कुल कलेजको लागि भयो, अफिसको लागि भयो, जेको लागि पनि यहाँ उपलब्ध रहेको छ। एकै ठाउँमा भेराइटी तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ विशेष गरी चाबहिल बडा दसैँ जुत्ता चप्पल व्यापार मेला 2081 लागिरहेको छ। यति धेरै जुत्ताका भेराइटीहरू छन्, सबैजनाले हातमा 2-3 जोर 4-5 जोर जुत्ता बोकेर हिँडिरहनु भएको छ होइन। सो तपाईँ पनि भिजिट गर्न सक्नुहुन्छ एकपटक। ओके, भिजिट वान्स है त। मक्ख होइन त व्यापार धेरै भएर?
होइन, ठिकै छ,